सिराहाको कमला र सप्तरीको कञ्चनपुरसम्म राजमार्ग विस्तार कार्यको ठेक्का चिनिया निर्माण company China Railway Number 2 Engineering Company Limited सन् 2020 अक्टोबर 21मा पाएको हो। 15 अर्ब 66 करोड रुपैयाँमा सम्झौता भएको उक्त ठेक्का अन्तर्गत सन् 2023 अक्टोबर 28 भित्र 4 लेनको 85 किलोमिटर सडक, पुल, कलभर्ट, ओभरपास, फ्लाइओभर र अन्डरपास बनाइसक्नुपर्ने थियो, तर अहिलेसम्म काम पुरा हुन सकिएको छैन। त्यसयता तेस्रो पटक म्याद थपिएको छ। तेस्रो पटकको म्याद पनि आगामी जुन महिनाको 30 तारिकमा सकिँदैछ। यसरी पटक पटक म्याद थप्दा पनि काम भने अधुरै छ। पुरानो कालोपत्रे खनेर त्यत्तिकै छाड्दा सर्वसाधारणहरू सुक्खामा धुलो र पानी परेपछि हिलोमा सास्ती खेप्न बाध्य छन्। निर्माण सामग्री जथाभावी सडकमै राखिएकोले दुर्घटनाको जोखिम बढेको छ। सडक निर्माण अल्पत्र हुँदा वरपरका व्यवसायीहरू सबैभन्दा धेरै मारमा परेका छन्। निर्माण कम्पनीसँग पटक पटक आग्रह गर्दा पनि काममा तीव्रता नदिएको जिल्ला उद्योग वाणिज्य सङ्घ सिराहाका अध्यक्ष प्रदीप कुमार गुप्ताको गुनासो छ।
व्यापार व्यवसायमे तऽ बहुते फरक पड़ल है ने। एक तऽ कोरोनाके कारण से अहाँके जब से कोरोना लगलै तब से तऽ व्यापार व्यवसाय ओनाहिते ओ छलै। और ओहिके बाद भी चाइना कंस्ट्रक्शन कंपनी जब ई नया हाईवे बनेलाके कारण एकरा सबके 5-6 वर्ष लगा देलकै। वास्तवमे ई ओते दिनके कामे नहि छलैए। और दोसर बात, एकरा सबके लहाने अगर 5-6 वर्षके बाद बनबैके छलै तऽ 5-6 वर्ष पहिले कैला तोड़लक? नहि तोड़तियै तऽ ओते आइ पब्लिक सब पीड़ित नहि रहतियै। धूला गर्दा पड़लासँ तऽ व्यवसायमे तऽ ओनाहिते असर पड़ल है, थप पीड़ामे है व्यवसायी सब, ग्राहको सब ओ धूला गर्दा लऽ के अहाँके हाईवेमे ओनाहिते बहुत कम आयल। और आर्थिक पाटो से भी बढ़िकर एकटा की है, अहाँके स्वास्थ्यमे आदमी सबके बहुते समस्या आबि रहल है।
व्यवसायीहरूलाई मात्रै होइन, सर्वसाधारणलाई पनि हिँडडुल गर्दा धुलो र हिलोले आजित बनाएको छ।
नबनेको कारण एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि धुलो हिलो, सडक दुर्घटना, मानिस आवत जावत गर्न दुःख मानिरहेको छ। काम हुँदाहुँदै पनि हामीलाई जान मन लाग्दैन। यावत समस्याहरू छन् सडक समयमा नबन्दा।
जिल्ला ट्राफिक कार्यालयका अनुसार सडक निर्माण सामग्री छरिएर रहँदा दुर्घटनाको जोखिम बढाएको छ। यति मात्र नभएर ट्राफिक व्यवस्थापनमा पनि समस्या उत्पन्न भइरहेको छ।
सडक चाहिँ जुन निर्माणाधीन रहेको छ, यो सडक निर्माण रहेको कार्यमा चाहिँ अलिकति सडक दुर्घटना चाहिँ किन बढेको छ, कसरी भन्दाखेरि मान्छेहरूले विभिन्न ठाउँमा त्यो ब्लकेजहरू राखेको छ। अनि सवारी चालकहरूमा चाहिँ के भएको छ भने कुन ठाउँबाट वान वे, कुन ठाउँबाट टु वे भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सवारी दुर्घटना बढेको देखिन्छ। अब यसलाई हामी कसरी नियन्त्रण गर्ने भनेर विभिन्न ठाउँमा हामीले ट्राफिक चिन्हहरू होइन, त्यो हामी राख्ने रोड फर्निचरहरू भन्छौँ हामी, रोड फर्निचरहरू चाहिँ हामीले राखेका छौँ र विभिन्न निकायहरूसँग हामीले समन्वय गरेर विभिन्न प्रकारका बोर्डहरू हामीले राखेका छौँ।
आयोजनाका इन्जिनियर रणधीर कुमार सिंहले भुक्तानीमा कुनै समस्या नरहेको बताउनुभयो। आयोजनामा 72% एडिबी र 28% नेपाल सरकारको लगानी छ। आयोजनाको पूर्वी र पश्चिम दुई भागमा कार्यालय छ। हालसम्म पूर्वी खण्डमा 7 अर्ब 48 करोड 64 लाख र पश्चिम खण्डको कार्यालयबाट 5 अर्ब 4 करोड 21 लाख रुपैयाँ भुक्तानी भएको छ। तर भुक्तानी अनुसार भौतिक प्रगति भने सन्तोषजनक छैन। सिराहाबाट शम्भु यादवको रिपोर्ट।